कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्राविधिक कक्षमा सुरेश पौडेल र भीम विश्वकर्मा हुनुहुन्छ। बहकिने मन थाहा सञ्चार नेटवर्कबाट सोमबार बेलुकी 9 बजे आउँछ काठमाडौँबाट र देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेज जुन 1,91,000 भन्दा धेरै साथीहरूले फलो गर्नुभएको छ, त्यहाँ पनि यो कार्यक्रम यति बेला अडियो प्रसारण भइरहेको छ भने मेरो आफ्नै नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा नामको, त्यो युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई यो कार्यक्रमले समेट्ने गर्दछ। जस अन्तर्गत महिनाको अरू अरू एपिसोडमा चाहिँ यसको फर्म्याट अलि अर्कै हुन्छ, तर महिनाको अन्तिम श्रृङ्खलामा चाहिँ हामी दुईजना साथीहरूको मुक्तक 15-15वटा मुक्तक सुन्ने गरेर र सुनाउने गरेर बहकिने मनमा उपस्थित हुने गर्दछौँ। जस अन्तर्गत आज दुईजना साथी हुनुहुन्छ जो बहकिने मनमा यसअघि साताको 6 मुक्तकमा परिरहेका साथी, अहिले साताको 10 मुक्तकमा पनि परेका साथी हुनुहुन्छ। दुईजना मुक्तक पठाइरहने, बहकिने मन सुनिरहनुहुने साथीहरूले चाहिँ उहाँहरूको नाम याद गर्नुभएको होला र बहकिने मनको फेसबुक पेजमा पनि हामीले एक दुई दिन अगाडि नै राखी पनि सकेका छौँ को हो आजको पाहुना भनौँ न होइन, दुईजना साथीहरू को को हुनुहुन्छ भन्ने। र म भनिहाल्छु अहिले हामीसँग दुईजना साथी आज चाहिँ 15-15वटा मुक्तकसहित कमेन्द्र शाही आजित हुनुहुन्छ, उहाँ दैलेखको साथी, र अर्की साथी हुनुहुन्छ महिला साथीमा चाहिँ खिमा रोकाया बुढा, उहाँ जाजरकोटकी साथी। दुईजना खिमाजी र हामीसँग कमेन्द्रजी दुईजना हुनुहुन्छ। उहाँहरूको 15-15वटा मुक्तक सुन्छौँ र उहाँहरूसँग गरिएको कुराकानी पनि सुन्छौँ। म पहिले चाहिँ कमेन्द्र शाही आजितसँग गरिएको कुराकानी अघि सार्छु, त्यसपछि खिमाजीसँगको कुराकानी एकछिनमा सुनौला। अहिले चाहिँ कमेन्द्रजीसँगको कुराकानी नै अघि सार्छु। कमेन्द्रजी, बहकिने मनमा तपाईँलाई स्वागत छ।
धन्यवाद दाइ।
तपाईँको घर दैलेख भन्नेसम्म चाहिँ थाहा छ, अरू डिटेलमा चाहिँ तपाईँ आफैले भनिदिनुहोस् न, कहाँ के भन्ने।
मेरो घर नाम चाहिँ कमेन्द्र शाही आजित, घर चामुण्डा बिन्द्रासैनी नगरपालिका 6, लैनचौर, दैलेख भनौँ न।
अनि तपाईँ केमा इङ्गेज हुनुहुन्छ, के गर्नुहुन्छ?
अहिले खासै चाहिँ केही गरिरहेको छैन, अब भनौँ न त्यस्तो अहिले अलिकति घरतिर खालि बस्ने काम नै भइरहेको छ। अब बाहिरको तयारी गरिरहेको छु भनौँ मैले, अब त्यस्तो खासै केही पनि छैन।
ए, बहकिने मनमा तपाईँको मुक्तकहरू अलि पहिलेदेखि हो आउन थालेको, तपाईँ साताको 6 मुक्तकमा पनि पर्नुहुन्थ्यो। कति भयो बहकिने मन सुन्न थालेको चाहिँ?
बहकिने मन सुन्न थालेको दाइ लगभग भइसक्यो सायद, जहाँसम्म लाग्छ मैले 4-5 वर्षभन्दा अगाडिदेखि नै सुन्थेँ र मुक्तकहरू पनि त्यहाँबाट धेरै साथीहरूको मुक्तकहरू अब सुन्ने भएको हुँदाखेरि अब त्यहाँबाट सिक्दै पनि गरियो र लगभग 4-5 वर्ष नै भइसक्यो भन्दाले पनि अलिक धेरै नै भइसक्यो होला जहाँसम्म लाग्छ मलाई। धेरै पहिलादेखि नै 6 टप 6मा पनि पर्थेँ पहिला पनि, अहिले पनि अब जे होस् झन् रुल चेन्ज भएदेखि अब टप 10मा पनि परिरहेको हुन्छु कहिलेकाहीँ।
15वटा मुक्तक सुन्छौँ कार्यक्रममा, त्यो 15वटा मुक्तक चाहिँ 3 पटक गरेर सुन्छौँ, 5-5वटा गरेर। जस अन्तर्गत पहिलो चरणको पाँचवटा मुक्तक क्रमैसँग सुनाउ न त ल। तपाईँ सुनाउनुहोस्, म सुनेर बस्छु। सँगै रेडियोमा पनि साथीहरू रेडियोमा फेसबुक लाइभ पनि भइरहेछ अहिले, सुनिरहनु भएको छ। तपाईँ मुक्तक भन्नुहोस् न त है।
पहिलो मुक्तक, के पर्छ होला खै आपत्ति खुट्टा तानिहाल्छन्, देखियो भने सुध्रेको मती खुट्टा तानिहाल्छन्। के पर्छ होला खै आपत्ति खुट्टा तानिहाल्छन्, देखियो भने सुध्रेको मती खुट्टा तानिहाल्छन्। मेरा आफन्तहरू पनि यति स्वार्थी बने अचेल, गर्नै हुन्न भो सानो प्रगति खुट्टा तानिहाल्छन्, गर्नै हुन्न भो सानो प्रगति खुट्टा तानिहाल्छन्।
अब दोस्रो।
मुक्तक, हाँस्छु रुन्छु बेसरी आँसु झार्छु यति न हो, जो छन् आफ्ना रहरहरू सबै मार्छु यति न हो। हाँस्छु रुन्छु बेसरी आँसु झार्छु यति न हो, जो छन् आफ्ना रहरहरू सबै मार्छु यति न हो। मैले धोका दिएँ यसले के गर्छ सोचेकी हौली, मैले धोका दिएँ यसले के गर्छ सोचेकी हौली, अब आफ्नै जीवन अलपत्र पार्छु यति न हो, अब आफ्नै जीवन अलपत्र पार्छु यति न हो। तेस्रो नम्बरको मुक्तक, दुःखमा पनि नजिक सर्ने आमा रहिछन्, फेरि सन्तानकै लागि मर्ने आमा रहिछन्। दुःखमा पनि नजिक सर्ने आमा रहिछन्, फेरि सन्तानकै लागि मर्ने आमा रहिछन्। अरू सबैको माया भन्नु त बकवास रहेछ, बस निस्वार्थ माया गर्ने आमा रहेछन्, बस निस्वार्थ माया गर्ने आमा रहेछन्। चौथो नम्बरको मुक्तक, हाँस्छु भन्दा पनि आँसु झर्छन् किन होला, मेरा खुसीहरू अलपत्र पर्छन् किन होला। हाँस्छु भन्दा पनि आँसु झर्छन् किन होला, मेरा खुसीहरू अलपत्र पर्छन् किन होला। आफ्ना सम्झेर मुटुमा राख्छु आफ्नाहरूलाई, झन् आफ्नाहरूले घात गर्छन् किन होला, झन् आफ्नाहरूले घात गर्छन् किन होला। पाँचौँ नम्बरको मुक्तक, को असल को खराब छान्ने आफ्नाहरू हुन्, को असल को खराब छान्ने आफ्नाहरू हुन्, प्रगति गर्दा समेत खुट्टा तान्ने आफ्नाहरू हुन्। बरु दुःख पर्दा पनि नजिक बन्छन् पराईहरू, बरु दुःख पर्दा पनि नजिक बन्छन् पराईहरू, धन हुँदा आफ्नो नत्र पराई ठान्ने आफ्नाहरू हुन्, धन हुँदा आफ्नो नत्र पराई ठान्ने आफ्नाहरू हुन्। हस्।
कमेन्द्रजी, तपाईँको पाँचवटा मुक्तक हामीले सुन्यौँ। तपाईँको मुक्तक लेखनी चाहिँ कहिलेबाट सुरु भएको हो, त्यो सन्दर्भ कसरी अलिकति सम्झिदिनुहोस् न।
लगभग मैले मुक्तक लेख्न थालेको चाहिँ भनौँ अब यो लगभग 2072-73 तिरबाट यस्तै कार्यक्रमहरू सुन्दै गर्दाखेरि होइन, यसरी चाहिँ अब रेडियो बहकिने मन भयो है, अरू अन्य स्थानीय रेडियोहरूबाट पनि बज्ने कार्यक्रमहरू भयो, साहित्यिक विधामा बज्ने कार्यक्रमहरूबाट यस्तै सुन्दै गर्दा फेसबुकमा पनि साथीहरूसँग धेरै जोडिँदाखेरि अब यसरी लेखिँदो रहेछ यताउता भन्ने कुरा बुझ्दै गर्दाखेरि सायद मैले 72-73 तिरबाट लेख्न सुरु गरेको हुँ।
अनि मुक्तक चाहिँ कति जति लेख्नु भएको छ कमेन्द्रजी अहिलेसम्म?
त्यसरी मैले हिसाब नै गरेको छैन, अब कति जति लेखियो र जिन्दगीमा कति लेख्न सकिने हो भन्ने चाहिँ अहिले अनुमान नै छैन, लेखिएको पनि छैन। त्यसरी चाहिँ अहिले पहिलेको भन्दा अलिकति सायद म कम लेख्न थालेँ कि जस्तो लागिरहेछ। मुक्तकहरू अब साहित्यिक विधामा अरू पनि मैले अब गजलहरू मुक्तकहरू कोर्ने गर्छु प्राय। अलिकति अहिले चाहिँ समयले साथ नदिरहेको भनौँ न, अलिकति आफ्नो केही तयारी गर्दै गर्दाखेरि अलि टाइमले पनि नभ्याएर अलि धेरै लेख्न सकिरहेको छैन। अब पहिलेको अलि पुरानो देखि नै अब लेखिएको निरन्तर लेखिरहेको हुँदाखेरि अहिले चाहिँ अब अलिकति के 200-250 सम्म चाहिँ होला सायद अनुमानमा लेखेको भनौँ, धेरै चाहिँ लेखेको छ।
जस्तै बहकिने मनमा मुक्तकहरू जति फेसबुक पेजमा नै त्यहाँ 7को 10 मुक्तकको लागि पनि कमेन्टमा मुक्तकहरू आउँछ, छनौट भएर पनि कार्यक्रममा वाचन हुन्छ अथवा फोनमै आएर पनि साथीहरूले मुक्तक भनिरहनु भएको हुन्छ। बहकिने मनमा त्यसरी समावेश हुने, बहकिने मनबाट प्रस्तुत हुने मुक्तकहरू सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यो मुक्तकको क्वालिटीहरूको कुरा गर्नुपर्दा अथवा तपाईँको मनमा जे पनि कुरा उब्जिन सक्छ नि, के लाग्छ तपाईँलाई? एकदम इमान्दार भएर भन्नुहोस् त।
इमान्दार भन्नुपर्दा अहिले चाहिँ के छ भन्दाखेरि पुरानो साथीहरू जति पनि हुनुहुन्छ सायद उहाँहरूलाई चाहिँ सुन्न पाइएको छैन जहाँसम्म लाग्छ। जब हामी टप 6मा परेर चाहिँ छनौट भइन्थ्यो होइन, पहिलाको जस्तो सायद अलिकति क्वालिटी कम भयो हो कि मलाई चाहिँ महसुस है, मेरो मनमा लाग्ने कुरा चाहिँ पहिलाको भन्दा अलिकति क्वालिटी चाहिँ अलिक कम भयो हो कि जस्तो लागिरहेछ। किन भन्दाखेरि अहिले हाम्रो साहित्यिक क्षेत्रमा के भन्दाखेरि जतिको के अरे मासतिर बढिराख्नु भएको छ होइन, हाम्रो साथीहरू अब फेसबुकबाट भयो हरेक कुराबाट सञ्जालबाट चाहिँ जतिको अगाडि बढिराख्नु भएको छ साहित्य विद्याहरूमा अगाडि आउनु भनेको राम्रो कुरा हो, तर उत्तिकै चाहिँ विकृति पनि उत्तिकै ल्याइरहेको छ जहाँसम्म मलाई लाग्छ। मलाई चाहिँ महसुस के हुन्छ भन्दाखेरि पहिलाको कार्यक्रममा छनौट हुने मुक्तकहरूभन्दा अलिकति केही चाहिँ अलिक क्वालिटी चाहिँ कम भएको हो कि पहिलाको हाम्रो टप 6मा छनौट हुने मुक्तकहरू चाहिँ अझै पनि केही मुक्तकहरू यसै नै याद हुने खालका हुन्थे क्या पहिलाका चाहिँ। अहिले चाहिँ के फेरि अहिले ठ्याक्कै नै हामीले भन्नुपर्दा मेरो मनमा लागेको कुरा चाहिँ पहिलाको जस्तो भन्दा अलिकति क्वालिटी चाहिँ कम भयो जस्तो लागिरहेको कि, त्यति मात्रै हो, अरू चाहिँ ठिकै छ भनौँ न पहिलाको।
ठिक छ, तपाईँले एकदम मैले भनेको जस्तो इमान्दार ढङ्गले नै तपाईँलाई लागेको कुरा भन्नुभएको छ।
अब
यो विषयमा हामी तपाईँको दोस्रो चरणको 5वटा मुक्तक सुनेपछि अझ थप कुरा गरौँला ल। मलाई पनि तपाईँले यति कुरा उठाएपछि केही भन्न पाएँ कि मैले पनि। दोस्रो चरणको मुक्तक सुनौँ अनि हामी यो विषयमा थप कुरा गरौँ है त।
हस् हुन्छ, म अरू दोस्रो चरणको पहिलो मुक्तक वाचन गर्छु।
ल,
गुच्चा खेल्ने मन छ, यो मुक्तक चाहिँ बहकिने मन 6मा परे पनि थियो सायद। जिन्दगी नै दाउमा राखेर गुच्चा खेल्ने मन छ, जसरी भए पनि एक फेर गुच्चा खेल्ने मन छ, लोभी नजरले जनतालाई नहेर्न ए सरकार, मलाई तेरा आँखा झिकेर गुच्चा खेल्ने मन छ, मलाई तेरा आँखा झिकेर गुच्चा खेल्ने मन छ। दोस्रो मुक्तक, ठिक रहेनछ उनको चाला अर्कैकी भइन्, मेरो छातीमा रोपेर भाला अर्कैकी भइन्। ठिक रहेनछ उनको चाला अर्कैकी भइन्, मेरो छातीमा रोपेर भाला अर्कैकी भइन्। भन्थिन् तिमी मेरो मुटु धड्कन सबथोक हौ, लगाई सिन्दुर पोते वरमाला अर्कैकी भइन्, लगाई सिन्दुर पोते वरमाला अर्कैकी भइन्। तेर्सो मुक्तक, गन्तव्य आफ्नै तर सफर अर्कैको भयो, मनमा थिए जे जति रहर अर्कैको भयो। गन्तव्य आफ्नै तर सफर अर्कैको भयो, मनमा थिए जे जति रहर अर्कैको भयो। वर्षौं पछि आएको हो बाटो बिराएर खुसी, यार फेरि खुसी बन्ने अवसर अर्कैको भयो, यार फेरि खुसी बन्ने अवसर अर्कैको भयो। चौथो मुक्तक, जतनले हिँड्नु भन्थी सफरमा के के लेखेको छ, बाँचिरहेको छु सधैँ यही डरमा के के लेखेको छ। जतनले हिँड्नु भन्थी सफरमा के के लेखेको छ, बाँचिरहेको छु सधैँ यही डरमा के के लेखेको छ। जाने बेला खुब भाग्यमानी छौ भनेर गएकी हो, जाने बेला खुब भाग्यमानी छौ भनेर गएकी हो, चिरेर हेर्न मन छ यो खप्परमा के के लेखेको छ, चिरेर हेर्ने मन छ यो खप्परमा के के लेखेको छ। पाँचौं मुक्तक, अभावमा जिन्दगी र पीडामा मन राखेर बाँच्नुपर्छ सधैँ यहाँ आफ्नोपन राखेर। अभावमा जिन्दगी र पीडामा मन राखेर बाँच्नुपर्छ सधैँ यहाँ आफ्नोपन राखेर। यो हातको मैला सम्पत्तिको घमण्ड किन, यो हातको मैला सम्पत्तिको घमण्ड किन, आखिर को मरेको छ चितामा धन राखेर, आखिर को मरेको छ चितामा धन राखेर। हस्, यो पाँचौं दोस्रो चरणको पाँचौं मुक्तक मैले भ्याएँ।
ओभरअलमा 10वटा मुक्तक सुन्यौँ, 5वटा मुक्तक बाँकी छ चाहिँ होइन। अघि हामीले जुन कुरा गरिरहेका थियौँ नि कि बहकिने मनमा पछिल्लो समय तपाईँले सुनिरहेको मुक्तकहरू कस्तो लागिरहेछ भन्दा तपाईँले अलि पहिलेभन्दा अलि स्तर खस्केको हो कि मुक्तकको क्वालिटी भन्ने कुरामा, जस्तै फोनमा चाहिँ पहिले पनि त्यस्तै नै हो कमेन्द्रजी, मलाई लाग्ने कुरा भन्छु है म, तपाईँको र मेरो कुरा सुनेर अरू साथी पनि बसिरहनु भएको छ, उहाँहरूले पनि आफ्नो विचार त बनाइ नै हाल्नुहुन्छ होइन, एउटा बुझाइ त छ सबैसँग।
हजुर।
फोनमा आउने साथीहरूको मुक्तकको चाहिँ त्यो लगभग उस्तै उस्तै नै छ, किनकि फोन कसको लाग्छ नै थाहा हुँदैन होइन। त्यसो हुँदा त्यस्तो वाह भन्ने मुक्तक चाहिँ फोनमा त्यति नआइरहेको नै हो पहिल्यैदेखि नै, त्यो त उस्तै नै छ। र कमेन्टमा फेसबुकबाट छनौटमा गर्नेमा पनि मलाई चाहिँ तपाईँलाई जस्तै मलाई पनि महसुस चाहिँ भएको हो, त्यो तपाईँको कुरामा म सहमत छु। हिजोभन्दा अलि कम क्वालिटीको मुक्तकहरू आउन थालेको हो। त्यसो हुनुको पछाडिको कारण चाहिँ के होला जस्तो मलाई लाग्छ भने एक चाहिँ
हजुर।
पहिले जति साथीहरू अलि राम्रो मुक्तक लेख्ने केही साथीहरू हुनुहुन्थ्यो नि, यो कुरा मैले भन्दाखेरि घमण्ड पनि देखाएको जस्तो देखिन्छ कि के हो, तर म इमान्दार भएर भन्छु है, वास्तविक कुरा चाहिँ त्यही हो।
हजुर।
अब त्यसलाई कसले कसरी लिने, केहीलाई चाहिँ हामीले ब्लक गरेको छौँ कि बहकिने मनको पेजमा। त्यो ब्लक गर्नुपर्ने आवश्यकता किन भयो भने त्यो एक खाले घमण्ड चुलियो साथीहरूमा कि जे भन्दै पनि हुन्छ, जस्तो आरोप लगाइदिने हुन्छ कार्यक्रमप्रति भनेर। कतिसम्म भने एकजना साथीले त अब मलाई, म दलित समुदायको व्यक्ति भएँ नि त, यो कामी दमाईहरू भनेको पैसा हुँदैन, 100-200 दिएपछि मुक्तक छानिदिन्छ भनेर कमेन्ट गर्नुभयो कि राम्रै मुक्तक लेख्ने साथी। अब यस्तो विचार भएको मान्छेले किन जोगाएर राख्ने भन्ने कुरा भयो। अनि त्यसपछि होइन त्यसरी ब्लक हान्ने, अथवा कसैले अब आफ्नो मुक्तक सधैँ छनौटमा नपर्न सक्छ, त्यसो हुँदाखेरि अब नातावाद कृपावाद गर्छ यो कार्यक्रममा भन्दैन। अनि त्यो भनेपछि हामीले सोध्थ्यौँ उहाँलाई कि तपाईँलाई किन त्यस्तो लाग्यो, कुनै प्रमाण भए चाहिँ पेस गर्नु होला, नत्र यतिकै आरोप मात्रै लाउने कुरा त ठिक होइन यो फेरि भन्ने नै होइन।
एकदम।
त्यसरी पनि कतिलाई ब्लक गरियो, कति चाहिँ अर्कालाई उडाएर कमेन्ट गरिदिने क्या त्यहाँ, अनि मै हुँ भन्ने जस्तो घमण्डपन। अनि यत्तिकै चाहिँ ब्लक गरिएको छैन, त्यो हेरिएको छ त्यो व्यक्तिको कमेन्ट गर्ने ट्रेन्डलाई, केही समय कसरी कमेन्ट गरिरहेको छ उसले, कतिको इगो देखाइरहेको छ होइन। अनि त्यो प्रोग्रामप्रति नै विश्वास नभएको मान्छेलाई त किन राख्ने त भन्ने पनि भयो कि कार्यक्रमप्रति लगातार आरोप मात्रै लगाइरहने, अनि यो ठिक छैन अथवा यो आफूलाई मन लागेको मान्छेको मुक्तक छान्छ, यहाँ यस्तै हो, नराम्रो नराम्रो मुक्तक मात्रै हो यता छान्ने भन्ने हो। यस्तो यस्तो चाहिँ केही राम्रै मुक्तक लेख्ने साथीहरूलाई ब्लक गरियो। मैले भन्न खोजेको के भने मुक्तक राम्रो लेख्नु भन्ने कुरा चाहिँ यो के के नै उखाडेको जस्तो भन्छ नि, सगरमाथा चढेको जस्तो केही पनि होइन त्यो मुक्तक। जस्तै म रेडियोमा राम्रोसँग बोल्छु भने यो मलाई यो त्यति ठुलो कुरो लाग्दैन कमेन्द्रजी, तर म एउटा असल व्यक्ति हुँ कि होइन भन्ने कुरा चाहिँ त्यसले चाहिँ अर्थ राख्छ कि। जस्तै तपाईँ कमेन्द्रजीले मुक्तक असाध्यै राम्रो लेख्नु होला, नेपालमा सबैभन्दा एक नम्बरको, मलाई चाहिँ त्यो कुराले त्यति माने राख्दैन कि। मलाई चाहिँ कमेन्द्रजी व्यक्तिगत रूपमा कतिको असल मान्छे हो भन्ने कुराले चाहिँ अर्थ राख्छ कि। त्यसो हुँदाखेरि जो व्यक्ति व्यक्तिगत रूपमा खराब कुराहरूमा लयस भएर अगाडि बढिरहेको छ उसलाई झन् जोगाएर राख्ने, झन् उसको एउटा प्रतिभाको कदर गरेर उसलाई झन् प्रशंसा गरिरहने, उसलाई फुर्क्याइरहने भनेको चाहिँ त्यो गलत, उसको जुन गलत गुणहरूलाई पनि सम्मान गरेको जस्तो झन् त्यो थपिँदै थपिँदै जाने भयो कि। त्यो कारणले केही व्यक्तिहरूलाई चाहिँ हामीले बहकिने मनमा ब्लक नै गरेका छौँ। एउटा चाहिँ त्यो होला मुक्तक। त्यसो हुँदा पनि राम्रा मुक्तक लेख्ने भनेका साथीहरूको कतिको पछिल्लो समय बहकिने मनमा मुक्तक नआइरहेको कारण एउटा यो हो। अर्को चाहिँ के लाग्छ भने हिजो साताको 6 मुक्तक छनौट गर्दाखेरि 12वटा मुक्तक देखाइन्थ्यो। त्यसो हुँदाखेरि 12मा त 8वटा मुक्तक 9वटा मुक्तक उत्कृष्ट भयो भने पनि बाँकी 3टा अलिकति कमसल भयो भने त्यो उत्कृष्टै जस्तो देखिन्थ्यो सबै। तर अहिले त 20वटा मुक्तक छनौट गरिन्छ हेर्नु, 20वटामा 8-9वटा चाहिँ अब्बल, बाँकी 12वटा चाहिँ कमसल हुने बित्तिकै कमसल मुक्तकहरू धेरै देखिन्छ क्या त्यहाँ। त्यसैले पनि स्तर खस्केको जस्तो यो कारणले पनि लागेको होला भन्ने भएको छ मलाई चाहिँ।
हो।
फेरि के लाग्छ भने मुक्तक लेख्ने नयाँ नयाँ साथीहरू जन्माउनु पनि यो क्रम ठिक छ नि त जस्तो लाग्छ। जस्तै म आज जस्तो मुक्तक लेख्थेँ, आजभन्दा 5 वर्ष अगाडि बहकिने मनमै मैले कति मुक्तक चाहिँ नियममा नमिलेको मुक्तक भनेको रहेछु के भनेको मैले सिक्दै आएँ।
त्यो
त्यसो हुनाले नयाँ साथीहरूलाई धेरैलाई चान्स दिनको लागि पनि यसले काम गरेको छ कि भन्ने मलाई लाग्छ। अब मैले यति कुरा भने तपाईँलाई पनि एउटा मेरो कुरा सुनेपछि केही सोच्नु भयो होला र रेडियो सुन्ने साथीले पनि एउटा विचार बनाउनु भयो होला होइन। तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भन्नुहोस् त।
के भनेदेखि रेडियो सुनेर बस्नु भएको श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने, साहित्य प्रेमी मनहरूलाई पनि के भन्न चाहन्छु, मुक्तक चाहिँ लेख्दै गर्दाखेरि मैले पनि अहिलेसम्म मलाई पनि सिकिरहेको छु होइन। मैले पनि लगभग लेख्न थालेको 5-6 वर्ष नै भइसक्यो, तर पनि म पहिलाको भन्दा अहिले पनि अझ पनि सायद म सिकिरहेको छु होइन। अरूको भन्दा म कमसल नै लेख्छु होइन, अब वा नै भन्ने खालको चाहिँ लेख्न सक्दिनँ, लागिरहेको छ होइन। त्यो एउटा सिकारुहरूमा चाहिँ सायद जहाँसम्म लाग्छ यस्तै हुन्छ। तर हाम्रो के छ भने अहिले सामाजिक सञ्जालको बिगबिगी चाहिँ के छ भन्दाखेरि अलिकति बिग्रेको ठाउँमा होइन, अलिकति अग्रजहरूले चाहिँ के भन्नुहुन्छ भने यो यस्तो ठाउँमा यो मिस्टेक भयो, यसलाई चाहिँ सुधारेर लेख्नुहोस् है भनेर चाहिँ भनिदिनु हुँदैन क्या। समस्या एक त यो बिगबिगी भएर पनि वाको नै बिगबिगी भएर चाहिँ अलिकति अहिलेको चाहिँ साहित्यमा कदम चाल्नेहरूको चाहिँ अलिकति क्वालिटी चाहिँ कम भएको जस्तो महसुस हुन्छ क्या होइन। पहिलाको भन्दा क्वालिटी कम हुनुको कारण पनि के भन्दाखेरि अहिले पहिलाको भन्दा धेरै साथीहरू जन्मिनु भएको छ क्या हरेक विधामा भनौँ न। पहिलाको भन्दा अब सायद पहिला 100-200 जना हुन्थ्यो भने अहिले 500-600 जनाको कमेन्ट आइरहेको हुन्छ होइन। बहकिने मनमा पनि 500-600 भन्दा एबभ पनि हुन्छ,
होइन, 350 जति आउँछ।
त्यति आइरहेको हुन्छ पहिलाको भन्दा। अब के भन्दाखेरि पहिला र अहिलेमा पहिला अब क्वालिटीमा पनि किन त्यस्तो हुन्थ्यो भन्दाखेरि अब यो हाम्रो कति 12वटा हुन्थ्यो होइन त, 12वटा छनौट भएर 6वटा चाहिँ छनौट हुने गर्थ्यो पहिला।
हो हो।
त्यही भएर पनि कम भएर पनि सायद वाह गर्ने खालको, धेरैलाई याद हुने खालको त्यस्तो त्यस्तो खालको मुक्तकहरू आउँथ्यो होइन। अहिले के छ भन्दाखेरि अब 20वटा चाहिँ हामीले मुक्तक चाहिँ राखेर अब 10वटा छनौट गर्नु पर्दाखेरि राम्रो कुरा पनि के भन्दाखेरि नयाँ साथीहरू पनि जन्मिनु भएको रहेछ। अब धेरै साथीहरूलाई चिन्ने चाहिँ एउटा पाटो पनि भइरहेको छ होइन, त्यो ठिक हो। तर के भन्दाखेरि अब पहिलाको साथीहरू यस्तो हुनुहुन्थ्यो तर राम्रो लेख्नुहुन्थ्यो भन्दाले पनि उहाँहरू राम्रै लेख्नुहुन्थ्यो, अझै पनि धेरै साथीहरू हुनुहुन्छ। तर अहिले पनि धेरै साथीहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्छ, यस्तो कार्यक्रम उस्तो कार्यक्रम भनेर भनिराख्नु भएको हुन्छ। तर त्यो सबैको आफ्नो सोच्ने होइन, आफ्नो बुझाइ अनुसार नै कमेन्ट गर्ने हो त्यो चाहिँ। तर म के भन्न चाहन्छु भने पहिलाको भन्दा अलिकति क्वालिटी चाहिँ कम भएको चाहिँ मलाई महसुस चाहिँ हुन्छ है। अरू चाहिँ त्यस्तो
हो, होइन, मलाई पनि, म त्यो तपाईँको कुरामा म पनि सहमत, मैले भने नि। हो।
त्यो अलिकति क्वालिटी चाहिँ कम भएको महसुस मात्रै हुन्छ। तर कथा भन्ने शैली त्यो अरू कुरा सबै नै राम्रो छ, अरू चाहिँ सबै राम्रो। तर भनौँ न अरू साथीहरूले भने जस्तै मैले पनि महसुस गरिरहेको हुन्छ त्यो अलिक के अरे कार्यक्रममा भन्दा पनि अलिकति मुक्तकहरूमा क्वालिटी कम भएको जस्तो, धेरै साथीहरू जन्मिनु भएर पनि होला सायद, प्रतिस्पर्धाको जमाना भएर पनि होला यस्तो सायद जहाँसम्म लाग्छ।
मलाई पनि मुक्तक छनौट गर्दाखेरि पहिले जस्तो गजब गजब मुक्तक हुन्छ नि, जुन ट्वाक्क बिज्नी हाले कि ओ भनिहाले, त्यस्तो चाहिँ नआइरहेको त महसुस भएको छ। तर नयाँ साथीहरूलाई प्लेटफर्म दिइरहँदाखेरि फेरि अबको एक वर्षपछि 2 वर्षपछि त यी साथीहरू नै फेरि राम्रो लेख्ने ठाउँमा पुग्नुहुन्छ नि त। नत्र पहिला राम्रो लेख्ने बहानामा त्यही 10-12 जना साथीहरूको मात्रै मुक्तक दोहोरिरहन्थ्यो कि पहिले, होइन? त्यसो गर्दाखेरि पनि त्यो भएन नि त। फेरि अरू नयाँ सिर्जना अथवा नयाँ व्यक्तिहरू अगाडि बढ्ने बाटै रोकेको जस्तो हुन्थ्यो नि। अब तेस्रो चरणको मुक्तक सुनौ कमेन्द्रजी।
ठिकै छ, हुन्छ। म तेस्रो चरणको पहिलो मुक्तक वाचन गर्छु।
हुन्छ।
तिमी ठुलो मान्छे हौ म सानो, फरक पर्दैन। मान कि तिमी पाथी हौ म मानो, फरक पर्दैन। तिमी ठुलो मान्छे हौ म सानो, फरक पर्दैन। मान कि तिमी पाथी हौ म मानो, फरक पर्दैन। जति चोट दिन मन छ देऊ, जति चोट दिन मन छ देऊ प्रिया म सहन्छु। तिमी खुकुरी हौ म अचानो, फरक पर्दैन। तिमी खुकुरी हौ म अचानो, फरक पर्दैन। दोस्रो मुक्तक, सहजैसँग गर्न नसकिने काम खोजिरहेको छु, जुन लागिरहेको बेलामा घाम खोजिरहेको छु। सहजैसँग गर्न नसकिने काम खोजिरहेको छु, जुन लागिरहेको बेलामा घाम खोजिरहेको छु। तिमी मेरी होइनौ भन्ने पूर्ण रूपमा थाहा छ, तर निधारमा नभएको तिम्रो नाम खोजिरहेको छु। निधारमा नभएको तिम्रो नाम खोजिरहेको छु। तेस्रो मुक्तक, यार अलि अलि नपछार यति चाहना हो, कि मर्न देऊ कि त मार यति चाहना हो। यार अलि अलि नपछार यति चाहना हो, कि मर्न देऊ कि त मार यति चाहना हो। जता जान्छौ तिमी उतै लैजाऊ भो बिन्ती, जता जान्छौ तिमी सँगै लैजाऊ भो बिन्ती। यसरी अलपत्र नपार यति चाहना हो, यसरी अलपत्र नपार यति चाहना हो। चौथो मुक्तक, मुखले भनिदिन्छन् राम राम यति रहेछ, पिठ्यौँ पछाडि गर्छन् बदनाम यति रहेछ। मुखले भनिदिन्छन् राम राम यति रहेछ, पिठ्यौँ पछाडि गर्छन् बदनाम यति रहेछ। मर्दा मलामी बनेर घाटसम्म लगिदिन्छन्, बस यी आफ्नाहरूको काम यति रहेछ, बस यी आफ्नाहरूको काम यति रहेछ। पाँचौँ मुक्तक, मुटु जल्छ अनि आँसु झर्छ भन्न नपरोस्, तिमी टाढा हुँदा पिर पर्छ भन्न नपरोस्। मुटु दुख्छ अनि आँसु झर्छ भन्न नपरोस्, तिमी टाढा हुँदा पिर पर्छ भन्न नपरोस्। माया गरेको प्रमाण नमाग भो तिमीले, तिम्रा निमित्त आजित मर्छ भन्न नपरोस्, तिम्रा निमित्त आजित मर्छ भन्न नपरोस्। हस्, मैले यो चरणको पनि पाँचौँ मुक्तक भ्याएँ, पाँचौँवटा।
र सँगसँगै कार्यक्रममा तपाईँसँगको कुराकानीको चाहिँ अन्तिमतिर पनि आइपुग्यौँ कमेन्द्रजी। हामी के कस्तो भयो कुराकानी, कस्तो महसुस भयो तपाईँलाई?
कुराकानी चाहिँ कस्तो भयो, मैले चाहिँ के चाहिँ बोलेँ होइन, साथीहरूले चाहिँ के महसुस गर्नुभयो, कस्तो सोच्नुभयो, अब श्रोताहरूले चाहिँ त्यो चाहिँ ठ्याक्कै अहिले चाहिँ नबनिहाल्यो, के अरे अहिले चाहिँ ठ्याक्कै थाहा भएन, तर मलाई चाहिँ एकदमै खुसी महसुस भइरहेको छ यसरी बोल्न पाउँदा, यसरी सबै श्रोताहरूको माझमा आएर यसरी मैले आफ्ना मुक्तकहरूलाई सुनाउन पाउँदा एकदमै खुसी लागिरहेको छ, खुसी महसुस भइरहेको छ।
हुन्छ, अब छुट्यौँ न त है।
हस् हुन्छ, नमस्ते।
हस्, ल नमस्ते, धन्यवाद तपाईँलाई। बहकिने मनमा तपाईँले कमेन्द्र शाही आजितसँगको कुराकानी सुन्नुभएको थियो। उहाँको 15वटा मुक्तक पनि सुन्नुभयो र उहाँसँग एउटा विषयमा कुराकानी गरियो। बहकिने मनमा पछिल्लो समय प्राप्त हुने मुक्तकहरूको अलि क्वालिटी कम भएको मुक्तकहरू जस्तो महसुस धेरैलाई भइरहेको छ, यस्तो किन भएको होला भन्ने विषयमा हामीले आफ्नो विचार पनि राख्यौँ। तपाईँ बहकिने मन सुनेर बस्ने तपाईँलाई पनि एक खाले विचार त लाग्यो होला। तपाईँले त्यो बहकिने मनको फेसबुक पेजमा अथवा मेरो आफ्नै महावीर विश्वकर्मा नामकै पेज छ, त्यहाँ पनि तपाईँले म्यासेजमा लागेको कुरा पठाउनु भए पनि हुन्छ, ताकि त्यहाँबाट केही न केही भए पनि यसो त्यो फिडब्याकले केही सोचिरहेको कुराभन्दा अलिक फरक आउन सक्छ अथवा ए अब यसो गर्न सकिन्छ कि भन्ने नयाँ कुरा आउन सक्छ। त्यसैले कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। यो कार्यक्रम थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजे आउँछ। देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। यो बहकिने मनको फेसबुक पेजबाट पनि अडियो प्रत्यक्ष प्रसारण भइरहेको छ। मेरो आफ्नै नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा नामको, त्यहाँ पनि तपाईँलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। आज चाहिँ बहकिने मनको यो महिनाको अन्तिम श्रृङ्खला भएको कारणले दुईजना साथीहरूको 15-15वटा मुक्तक सहित त्यो कुराकानी सहित हामी आएका छौँ, जस अन्तर्गत कमेन्द्र शाही आजितसँगको कुराकानी प्रसारण भइसक्यो। उहाँ दैलेखको साथी हुनुहुन्थ्यो। अबको क्रममा अर्की साथीसँगको कुराकानी, जो साथी हुनुहुन्छ जाजरकोटकी महिला साथी खिमा रोकाया बुढा, जाजरकोटकी साथी, उहाँसँगको कुराकानी अब अघि सार्छु। खिमाजी, तपाईँलाई बहकिने मनमा स्वागत छ।
धन्यवाद अनि नमस्कार दादा।
तपाईँको घर जाजरकोट भन्ने चाहिँ थाहा छ, अलि जाजरकोटको कुन ठाउँमा तपाईँले नै भनिदिनुहोस् न अलि डिटेलमा।
जाजरकोट जिल्ला शिवालय गाउँपालिका वडा नम्बर 6 भित्र पर्छ दादा।
ए, अनि तपाईँ के गर्नुहुन्छ?
म चाहिँ अहिले केही होइन दादा, त्यत्तिकै घरायसी काम गर्ने बस्ने यस्तै छ।
धेरै पहिलादेखि बहकिने मनमा तपाईँको मुक्तक प्राप्त हुन्थ्यो, अनि बहकिने मनको साताको 6 मुक्तकमा पनि तपाईँको धेरैचोटि परेको छ मुक्तक। आज चाहिँ तपाईँसँग कुराकानी नै गर्न पाइयो, हामीलाई चाहिँ एकदम खुसी लागिरहेछ। तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई पनि एकदम खुसी लागिरहेछ दादा, एकदम। यो धेरै पहिलेदेखि नै मैले आशा गरेको थिएँ यस्तै म पनि अरू साथीहरूको सुन्न पाउँदा आफू पनि त्यस्तै पढ्न साताको 15 मुक्तक भित्र पर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। आज आफ्नो मुक्त पनि यसरी वाचन हुन पाउँदा खुसी लागिरहेछ।
बहकिने मनमा राम्रो मुक्तक पठाउने साथी मध्ये तपाईँलाई पनि त्यसरी सम्झिन्छौँ कि हामी, राम्रो मुक्तक आउँछ तपाईँको पनि भनेर।
हजुर।
अनि बिचमा चाहिँ अलि केही समय चाहिँ तपाईँको मुक्तकहरू प्राप्त भएको थिएन है?
हजुर, पहिले म उता बजारतिर बस्थेँ दादा, त्यतिखेर अलि नेटले पनि काम गर्थ्यो। यता गाउँघरतिर आउँदाखेरि त्यति नेटले पनि राम्रो काम गर्दैन। नेटभन्दा त पहिले फोनै पनि हुन्थेन। पोहोर सालदेखि यता नमस्तेको टावर जोडेपछि यता फोन गर्ने सुविधा भइरहेछ, नत्र त्यस्तै छ।
ए अँ, तपाईँले भन्दाखेरि मलाई एउटा कुरा याद आयो कि केही साथीहरूले मलाई म्यासेज पनि गर्नुभएको थियो कि हाम्रोमा त नेट चल्दैन, फेसबुकहरू यस्तो, अनि त्यसो हुँदाखेरि बहकिने मनको साताको मुक्तकमा हामीले सहभागिता जनाउनलाई गाह्रो भयो, फोनबाट पनि टिप दिने गर्नु पर्यो हाम्रो मुक्तक भन्नुभएको थियो। त्यसो गर्दाखेरि चाहिँ समस्या के हुने भने फेरि अर्कैको मुक्तक अर्कैले आफ्नो नाममा फोनमा पठाइदियो भने त कसरी थाहा हुने के? जस्तै फेसबुकमा त हामीले 10 मुक्तक छनौट गर्नुभन्दा अगाडि 20वटा मुक्तक देखाउँछौँ नि त्यो फेसबुकमा। यदि यी मुक्तकहरू अर्कैले अर्काको नाममा पठाएको छ भने दाबी विरोध गर्नुहोला भनेर लेख्छौँ। तर फोनबाट आएको मुक्तक त कहाँ देखाउने त फेरि, अब यो मुक्तक उहाँको हो कि होइन भनेर। नत्र पहिले हामीले ट्विटरबाट पनि मुक्तक लिन्थ्यौँ के। अनि ट्विटरबाट लिँदाखेरि पनि त्यही भयो। ट्विटरमा त अब त्यहाँ एउटा लिमिट हुन्छ नि त, कतिवटा अक्षर लेख्ने भनेर। त्यहाँ अब ट्विटरबाट लिने मुक्तक चाहिँ अर्कैको मुक्तक अर्कैले पठाइदिने के, किनभने ट्विटरबाट यो मुक्तक आयो, यो मध्ये छानिन्छ, अरूको हो कि होइन हेर्नुहोस् त भनेर फेसबुकमा भने जस्तो ट्विटरमा भन्न मिलेन। त्यही भएर हामीले ट्विटरबाट पनि लिन छोड्यौँ। अनि तर एउटा समस्या चाहिँ भएको नै छ। अब फेसबुकहरू नचल्ने, अब दुर्गम ठाउँमा जहाँ नेट चल्दैन त्यहाँको साथीहरूले चाहिँ कसरी सहभागिता जनाउने भन्ने यो विषयमा चाहिँ सोच्न पर्ने, अब के गर्ने होला भन्ने नै थाहा छैन। कोही साथीलाई चाहिँ यसो गर्दाखेरि हुन्छ भन्ने यदि रेडियो अहिले सुनेर बस्ने साथीलाई लाग्यो भने कृपया साथीहरूले मलाई म्यासेज पठाइदिनु होला। बहकिने मनको फेसबुक पेजमा म्यासेज पठाए पनि हुन्छ, मेरो आफ्नै नामको महावीर विश्वकर्मा नामको फेसबुक पेजमा म्यासेज पठाइदिए पनि हुन्छ। यो चाहिँ म अनुरोध गर्छु। खिमाजीसँग कुरा हुँदाखेरि यो विषय पनि निस्क्यो, महत्त्वपूर्ण विषय। खिमाजी, अब यसो गरौँ न त, तपाईँको 15वटा मुक्तक आज हामी सुन्छौँ, जसमध्ये 5वटा मुक्तक चाहिँ क्रमैसँग यो पहिलो चरणमा सुनाइदिनुहोस्, अनि हामी बाँकी कुराकानी गरौँला।
हजुर दादा, सुरु गरे है त।
ल।
पहिलो चरणको पहिलो मुक्तक। किन नारीको दुश्मन नारी बनी खिसी गर्नुहुन्छ, कसैका नहुने माइती रहेछन् भनी खिसी गर्नुहुन्छ। किन नारीको दुश्मन नारी बनी खिसी गर्नुहुन्छ, कसैका नहुने माइती रहेछन् भनी खिसी गर्नुहुन्छ। आफू भने हप्तै पछि माइत आउने मेरी नन्दज्यूले वर्षमा एकचोटि माइत जाँदा पनि खिसी गर्नुहुन्छ। दोस्रो मुक्तक। गफ लगाएर हुने नहुने घरबार हुन्छ भन्नेहरू, हामी सँगै भए जुनी जुनी घरबार हुन्छ भन्नेहरू। गफ लगाएर हुने नहुने घरबार हुन्छ भन्नेहरू, हामी सँगै भए जुनी जुनी घरबार हुन्छ भन्नेहरू, आज गाँस छैन बाँस छैन भन्दै रुँदै हिँडेका छन्, हिजो तिमी भए रुखमुनि घरबार हुन्छ भन्नेहरू। तेस्रो मुक्तक। चुडियो आशाको डोरो के भनेर सम्झाउँ, जिद्दी गर्छ एकहोरो के भनेर सम्झाउँ। चुडियो आशाको डोरो के भनेर सम्झाउँ, जिद्दी गर्छ एकहोरो के भनेर सम्झाउँ। तिमी त निष्ठुरी बनी छोडेर गइहाल्यौ, खै त बाबा भन्छ छोरो के भनेर सम्झाउँ। तेस्रो मुक्तक। दुख्दैन किन दुख्थ्यो र मन जान्छु नभनेर, बरु सहज हुन्छ गए म झन् जान्छु नभनेर। दुख्दैन किन दुख्थ्यो र मन जान्छु नभनेर, बरु सहज हुन्छ गए म झन् जान्छु नभनेर। तिमीले छोडी जान्छु भन्दैमा के फरक पर्छ, मनमै बस्ने त गएका छन् जान्छु नभनेर। चौथो मुक्तक। छोडेर मेरा साना लाला बाला पोइल हिँडिछे, छोरी के खाली छोरो के खाला पोइल हिँडिछे। छोडेर मेरा साना लाला बाला पोइल हिँडिछे, छोरी के खाली छोरो के खाला पोइल हिँडिछे। 2-4 वर्ष म यता परदेशतिर आउँदा उता श्रीमतीले घरमा लगाएर ताला पोइल हिँडिछे। पाँचौं मुक्तक। बताउँ सबै दिल खोली आफै दोषी हुनुपर्छ, फेरिए तिम्रो मन र बोली आफै दोषी हुनुपर्छ। बताउँ सबै दिल खोली आफै दोषी हुनुपर्छ, फेरिए तिम्रो मन र बोली आफै दोषी हुनुपर्छ। अतीतहरू तिमीसँग नबिसाउ त मनमा भारी, बिसाउ भने पनि भोलि आफै दोषी हुनुपर्छ। हजुर दादा।
पाँचवटा मुक्तक सुन्यौँ तपाईँको। तपाईँलाई सुनिरहने कार्यक्रममा आज आफै बोलिरहँदाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो लागे जस्तो, अलि त्यस्तो भएको छ तपाईँको बोलीमा, त्यस्तो अलिअलि हो कि हो कि जस्तो लागेर के?
हजुर दादा, पहिलोचोटि यसरी कुरा गरेको अलि भन्दा त धेरै अप्ठ्यारो लागिरहेछ, कस्तो कस्तो भइरहेछ।
ए त्यस्तो सोच्नु पर्दैन, किनभने कुराकानी गर्ने त हो होइन, हामी दुवैजनाले गर्ने कुराकानी, तपाईँको मुक्तक सुन्ने, त्यो प्रसारण हुने त हो होइन। त्यस्तो अप्ठ्यारो मान्न त पर्दैन सकेसम्म, किनभने बिस्तारै बिस्तारै बानी पनि पर्ला, अघिभन्दा अहिले अलिक कम पनि भएको होला है।
हजुर।
अनि खिमाजी, मलाई एउटा कुरा सोध्न मन लागेको कि तपाईँसँग कुरा गर्दाखेरि बहकिने मनमा हामी कुराकानी गर्नको लागि पनि साताको के अरे महिनामा एकचोटि दुईजना साथीसँग यही आजकै एपिसोड जसरी कुराकानी गर्छौँ नि, एकजना पुरुष एकजना महिला साथीसँग, त्यहाँ पनि महिला साथीहरू पाउने मुस्किल जस्तो हुने के, र अलि एउटा लेभलको मुक्तक त लेख्न पर्यो फेरि होइन।
हजुर, हजुर।
अनि सहभागिता पनि अब तुलनात्मक रूपले कम नै हुन्छन्।
अब एक खाले बुझाइ किन त्यस्तो हुन्छ भन्ने बुझाइ त मसँग पनि होला अथवा अर्को साथीसँग पनि होला। तपाईँ आफै महिला साथी भएको कारणले चाहिँ सहभागिता जनाउने क्रममा महिला साथीहरू कमी हुनुको कारण के होला, तपाईँले कस्तो सोच्नुहुन्छ?
त्यस्तो अब खै त दादा, अब कतै त्यस्तै समस्याहरू भएर हो कि खै अब के कारणले त्यो त अब खै त दादा।
अथवा महिला साथीहरूको सहभागिता बढाउनको लागि चाहिँ के भइदियो भने बढाउन सकिन्छ होला भन्ने कि, जस्तै बहकिने मनमा हामीले फोन खुल्ला गर्दाखेरि महिला साथी र पुरुष साथीको लागि भनेर फोनै छुट्टै छुट्टै खुल्ला गरेपछि त डेफिनेटली एउटा पालै पालो फोन उठाउँदाखेरि त्यसो भएपछि जुटाउँ महिला साथी पुरुष साथी दुवै बराबरी गर्न सकियो।
हजुर
नत्र पहिले चाहिँ एउटा मात्रै फोन हुँदाखेरि चाहिँ के हुन्थ्यो भने त्यो फोनमा चाहिँ प्राय धेरै पुरुषको मात्रै फोन आउँथ्यो, किनभने तुलनात्मक रूपले फोन गर्ने धेरै पुरुष हुने, अनि त्यो सम्भाव्यता भन्ने हामीले पढ्यौँ नि, प्रोभाबिलिटी होइन स्कुलमा पनि, अनि धेरै सङ्ख्याबाट त धेरै पर्ने त स्वभावैले हुन्छ।
हजुर हजुर
त्यसो हुँदा म कुनै एपिसोडमा त महिला साथीहरू नै फोन नआउने हुन्थ्यो, अहिले चाहिँ फोन दुईवटा भएपछि चाहिँ फोन आउँछ भनेको जस्तो के गर्न सकिन्छ भन्ने हुन त यो तत्काल सोचेर आउने कुरा पनि होइन, होइन, तर तपाईँ महिला साथी नै भएको कारणले मैले सोधेको चाहिँ कहिलेकाहीँ चाहिँ लागिरहेको हुनसक्छ नि त्यो मनमा, प्रोग्राममा यस्तो गर्दैदेखि चाहिँ महिला साथीहरूको सहभागिता बढ्थ्यो है भन्ने जस्तो केही लागिरहेछ भने चाहिँ भनिदिनुहोस् न भनेर।
हजुर। खै दादा अब त्यस्तै अलि उ पनि होला त्यस्तै खै अब
अहिले चाहिँ तत्काल त्यस्तो केही याद भएन है।
त्यस्तो तत्काल जवाफ आएन।
ए ठिक छ, यो फेरि तत्काल जवाफ आउने खाले प्रश्न पनि होइन कि मैले तपाईँलाई पहिले भन्नु पर्थ्यो यस्तो सोच्नुहोस् है भनेर, त्यो भने पनि थिइनँ है, त्यस्तो त भइ नै हाल्छ फेरि।
हजुर।
अनि मुक्तक लेख्न चाहिँ कहिलेबाट सुरु गर्नुभएको तपाईँले?
मुक्तक लेख्न थालेको त भइसक्यो दादा, 1-2 वर्ष जति भइसक्यो।
यो 2 वर्षमा कति जति मुक्तक लेख्नुभयो?
100-200 जति भयो होला नि, त्यस्तै राम्रो बनेको त्यस्तै 100को हाराहारीमा छन् होला।
ए, 100को हाराहारीमा राम्रो मुक्तक लेख्नु भने त धेरै राम्रो कुरा हो नि।
हजुर।
मैले यत्रो वर्ष भयो मुक्तक लेख्न थालेको है, कार्यक्रम सुरु भएको 11 वर्ष भयो, त्योभन्दा पहिलेदेखि मुक्तक लेख्थेँ म। किताब निकाल्नको लागि भनेर छनौट गर्दाखेरि 120वटा जति मुक्तक पनि पुगेन मेरो राम्रो मुक्तक के, म आफैलाई मनपर्ने गजब भन्ने मुक्तक त्यति पनि पुगेन।
हजुर हजुर
तपाईँले 100वटा राम्रो लेख्नु भनेको त त्यो त ठिक छ।
हजुर। त्यस्तो खै अब त्यति राम्रो त छैन दादा, त्यही पनि आफूलाई अलि राम्रो छ जस्तो लाग्यो, त्यस्तै त्यस्तै छ भनौँ।
ए त्यही त, आफूलाई राम्रो लागेपछि त्यही आफ्नै बुझाइ अनुसार राम्रो भन्ने त हो नि सबै कुरा, होइन त?
हजुर।
ए भनेपछि अनि फेसबुकमा हुन त नेट त्यति राम्रो चल्दैन भन्नुभयो है। मैले सोध्न खोजेको प्रश्न चाहिँ के थियो भने सामाजिक सञ्जाल फेसबुकहरूमा मुक्तकहरू राख्दाखेरि के कस्तो प्रतिक्रिया आउँछन्, साथीहरूले के भन्छन् भनेर सोध्न लागेको थिएँ। मिल्छ कि मिल्दैन यो प्रश्न सोध्नै?
हजुर राख्छु कहिलेकाहीँ त दादा, अब यस्तै समय मिलेको बेला कहिलेकाहीँ नेट चल्ने ठाउँतिर गएर राखिरहेको हुन्छु, ठिकै प्रतिक्रियाहरू आएर हुन्छन्, लेख्नुपर्छ, प्रयास जारी राख्नुपर्छ भन्ने जस्तो प्रतिक्रियाहरू साथीहरूले दिनुहुन्छ त्यस्तै।
अब दोस्रो चरणको पनि 5वटा मुक्तक सुनौ अनि त्यसपछि अरू कुरा गरौँला है त।
हुन्छ दादा, मैले सुरु गरेँ है त।
ल सुनाउनुहोस्।
दोस्रो चरणको पहिलो मुक्तक। एकैछिन बनाउँछ प्रफुल्ल पोखिएर जान्छ, आखिरमा पारेर रनबुल्ल पोखिएर जान्छ। एकैछिन बनाउँछ प्रफुल्ल पोखिएर जान्छ, आखिरमा पारेर रनबुल्ल पोखिएर जान्छ। खुसी पनि बग्ने पानी जस्तै हो अड्कदैन, फुकेको भाग्यमा छताछुल्ल पोखिएर जान्छ। दोस्रो मुक्तक। सोच्ने गर्छु घरिघरि कहाँ जान्छ होला, फेरि नफर्किने गरी कहाँ जान्छ होला। सोच्ने गर्छु घरिघरि कहाँ जान्छ होला, फेरि नफर्किने गरी कहाँ जान्छ होला। जीवित हुँदासम्म यही धरतीमा हुने मान्छे मरेपछि ओझेल परी कहाँ जान्छ होला। तेस्रो मुक्तक। आफन्त पनि चिने कोही हुँदा रहेनछन्, अप्ठ्यारोमा सम्झिने कोही हुँदा रहेनछन्, हुँदा खाँदा साथमा हुनेहरू नै छोडेर गए। आफन्त पनि चिने कोही हुँदा रहेनछन्, अप्ठ्यारोमा सम्झिने कोही हुँदा रहेनछन्, हुँदा खाँदा साथमा हुनेहरू नै छोडेर गए। गरिबीमा साथ दिने कोही हुँदा रहेनछन्। चौथो मुक्तक।
कमाएको छ कुन्नी कतिको धाक लगाउँदै हिँड्छ, लगाउन भने कुबेर जतिको धाक लगाउँदै हिँड्छ। कमाएको छ कुन्नी कतिको धाक लगाउँदै हिँड्छ, लगाउन भने कुबेर जतिको धाक लगाउँदै हिँड्छ। बाआमा पाल्न नसकेर वृद्ध आश्रम राखेको छ, त्यही छोरा यता सम्पत्तिको धाक लगाउँदै हिँड्छ। पाँचौँ मुक्तक, कुरा नघुमाएर भन सिधा किन दिएनौ, लुट्नु पहिले मेरो अस्मिता किन दिएनौ। कुरा नघुमाएर भन सिधा किन दिएनौ, लुट्नु पहिले मेरो अस्मिता किन दिएनौ। आज मेरो जीवनबाट जा भन्ने तिमीले हिजो जान्छु भन्दा बिदा किन दिएनौ।
खिमाजी, अब लामो सास फेर्ने एकचोटि।
हजुर।
अलि तपाईँ अलि हतारेर होइन, अलि त्यो डराएर पनि जस्तो लागिरहेको थियो कि, त्यही भएर।
अलि त्यस्तै त्यस्तै भइरहेछ दादा, पहिलोचोटि कुरा गरेर हो कि किन खै यस्तो।
हुन्छ, त्यस्तो भइहाल्छ। पहिले पहिले म पनि रेडियो मात्रै सुन्दाखेरि कि रेडियोमा नबोल्ने बेलामा चाहिँ रेडियोमा गजलहरू पठाउँथेँ, अनि आफ्नो गजल मुक्तक चाहिँ त्यो कार्यक्रममा वाचन हुँदाखेरि चाहिँ होइन, ट्याक्कै कस्तो लाग्थ्यो भने नि, टक्क त्यो सुनिरहँदाखेरि चाहिँ एकदम छटपटी जस्तो, उकुस मुकुस भएको जस्तो होइन, एकदम के कस्तो कस्तो त्यो खुसी हो कि के हो के हो त्यस्तो लाग्ने कि आफ्नो मुक्तक आइरहँदाखेरि, आफ्नो गजल त्यहाँ पढिरहँदाखेरि त्यस्तो हुन्थ्यो।
हजुर। हजुर।
त्यो हुन्छ भने फेरि बिस्तारै होइन स्वभावले।
हजुर।
फेरि तपाईँसँग पहिलो पटक नै रेडियोमा कुरा भएको पनि र तपाईँलाई मैले म्यासेज पठाएपछि पनि हाम्रो त्यति अरू कुरा भएन नि त, सिधै यो विषयमा हामी कुरा गरौँ, यदि तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँले मुक्तक पठाउनु भयो, अनि त्यसपछि ल हामी कुरा गरौँ है भन्ने मात्रै भयो।
हजुर। हजुर। हजुर।
त्यो पनि हो। बहकिने मन अहिले कतिको सुन्नुहुन्छ, सुन्न भ्याउनुहुन्छ कि भ्याउनुहुन्न कार्यक्रम सुन्न?
सुनिरहेको हुन्छु दादा, प्रायः जसो रेडियोबाट सुनिरहेको हुन्छु, प्रायः जसो नछुटाएर सुन्छु, एकदमै मनपर्ने कार्यक्रम हो, त्यही भएर।
के चाहिँ मनपर्छ तपाईँलाई बहकिने मनको?
यो बहकिने मनमा अगाडिको त्यो बहकाउने भाग अनि मुक्तकहरू प्रस्तुत गर्ने त्यो सबै मनपर्छ दादा बहकिने मनमा।
अनि मुक्तकहरू सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ? आफै मुक्तक लेख्ने मान्छे कुनै मुक्तक सुन्दाखेरि ओहो भन्ने गजब लाग्छ होला, कुनै चाहिँ छ्या कस्तो मुक्तक पनि, अथवा फोनमा आउनेले वाचन गरेको अथवा त्यति बलियो पनि छनौट गरेको भन्ने जस्तो, अथवा म आफैले भने मुक्तक हुन्छ नि कहिलेकाहीँ, यो महावीर दाइले पनि कस्तो मुक्तक भने होला भन्ने जस्तो, त्यस्तो हुन्छ होला नि कहिलेकाहीँ।
हजुर दादा, त्यस्तो त भएको छैन अहिलेसम्म, ठिकै लाग्छ, अरू साथीहरूको पनि राम्रै लाग्छ सुन्दाखेरि।
कुरा हुन्छ तपाईँको साथीहरूसँग बहकिने मनको बारेमा, कार्यक्रमको बारेमा?
त्यस्तो त भएको छैन दादा।
हामी पहिले पहिले रेडियो सुनेर बस्ने बेलामा चाहिँ अनि एउटा अलि सुन्ने नै अलि धेरै साथीहरूले सुन्ने कार्यक्रम आजको बेलुका सुन्यो भने भोलिपल्ट चाहिँ स्कुलमा अथवा कलेजमा, कलेज सुन्ने बेलातिर हो क्यारे बढी रेडियो सुन्न थालेको त, अनि त्यसो कुरा हुन्थ्यो क्या, हिजो है फलानुको पनि भन्यो, त्यसले त्यसरी बोल्यो अथवा कार्यक्रममा यसो गर्यो भनेर हुन्थ्यो। अब अहिले चाहिँ त्यो रेडियोको क्रेज नै कम भइसकेको छ फेरि। भनेको हिजो जति धेरै मानिसहरूले रेडियो सुन्थे, अहिले चाहिँ त्योभन्दा बढी चाहिँ फेसबुकमा हामी समय बिताउँछौँ, अझ टिकटकमा है, अनि युट्युबमै हेर्छौँ।
हजुर।
पहिले जस्तो गीत सुन्नको हामी त गीत सुन्न पनि रेडियोमा पत्र पठाउनु पर्थ्यो कि, त्यो जमानाको मान्छे हो नि त।
हजुर।
अहिले त कुन गीत सुन्नु पर्यो, गीत आउने बित्तिकै युट्युबमा ट्याक्क होइन, त्यो जहाँको गीत जहाँ बसेर पनि देश विदेशको जुन कुनामा भयो भने ट्याक्क सुन्न पाइन्छ, जतिचोटि दोहोऱ्याएर सुने पनि भयो। हामी त रेडियोमा गीत फरमाइस गऱ्यो भनेको यो गीत बजाउन हुन अनुरोध गर्दछु भनेर चिठी पठायो, गीत एकछिन बज्ने बित्तिकै ट्याक्क फेरि मान्छे रेडियोमा कार्यक्रम चलाउने मान्छे प्रस्तोता बोल्न थालिहाल्थ्यो, यति रिस उठ्थ्यो कि यो गीत एकछिन सुन्न पाइदिए भयो नि भन्ने जस्तो लाग्थ्यो।
हजुर। हजुर। हजुर।
त्यही भएर पनि त्यतिखेर कुराकानी हुन्थ्यो धेरै रेडियोको।
त्यस्तै हो दादा, यता गाउँघरदेखि अब नेट चल्दैन, नेट नचल्ने भएको हुनाले प्रायः जसो रेडियो सुन्नुहुन्छ गाउँघरतिर सबैजनाले, अनि म पनि सुन्छु प्रायः जसो।
ल अब तेस्रो चरणको पनि पाँचवटा मुक्तक सुनौँ ल। आज तपाईँलाई बोल्न अलिक धक लागिरहेको जस्तो भएर पनि अलि म धेरै धेरै बोलेको है, अलि सहज होस् तपाईँलाई भनेर पनि।
हुन्छ, मैले सुरु गरेँ है त दादा।
ल हुन्छ।
तेस्रो चरणको पहिलो मुक्तक, खुसी छु यहाँ यस्तै रित छ तिम्रो पाउ छोएर, हार छ या त मेरो जित छ तिम्रो पाउ छोएर। खुसी छु यहाँ यस्तै रित छ तिम्रो पाउ छोएर, हार छ या त मेरो जित छ तिम्रो पाउ छोएर। तिमीले एकैछिन मेरो शिर छोएको बदलामा मेरो पुरा जिन्दगी बित्छ तिम्रो पाउ छोएर। तेस्रो चरणको दोस्रो मुक्तक, कुरा खेल्छन् मनमा नाना थरी एक्लै बरबराउँछु, निन्द्राले पनि छुँदैन रातभरि एक्लै बरबराउँछु। कुरा खेल्छन् मनमा नाना थरी एक्लै बरबराउँछु, निन्द्राले पनि छुँदैन रातभरि एक्लै बरबराउँछु। मनको भावना पोख्नलाई साथमा छैन अचेल, तिमी छेउमै भएको महसुस गरी एक्लै बरबराउँछु। तेस्रो मुक्तक। कहाँ थिए कहाँ ल्यायो समयले मलाई, नराम्रोसँग झुक्क्यायो समयले मलाई। कहाँ थिए कहाँ ल्यायो समयले मलाई, नराम्रोसँग झुक्क्यायो समयले मलाई। न बचेर जान सक्छु न आमफाली मर्न, भिरमा ल्याएर उभ्यायो समयले मलाई। चौथो मुक्तक। बताउँ सबै दिल खोली आफै दोषी हुनुपर्छ, फेरिए तिम्रो मन र बोली आफै दोषी हुनुपर्छ। बताउँ सबै दिल खोली आफै दोषी हुनुपर्छ, फेरिए तिम्रो मन र बोली आफै दोषी हुनुपर्छ। अतीतहरू तिमीसँग नबिसाउँ त मनमा भारी, बिसाउँ भने पनि भोलि आफै दोषी हुनुपर्छ। पाँचौँ मुक्तक, अन्तिम मुक्तक। आखिर दिनै पर्ने कुरा दियो खुसी बनायो, कसैलाई जिन्दगी पुरा दियो खुसी बनायो। आखिर दिनै पर्ने कुरा दियो खुसी बनायो, कसैलाई जिन्दगी पुरा दियो खुसी बनायो। मलाई भने रुवाउनलाई रुमाल दिई गयो, अर्कैलाई सिन्दुर चुरा दियो खुसी बनायो। हजुर, यति हो।
यो मुक्तक चाहिँ छनौटमा पनि परेको थियो है बहकिने मनमा।
हजुर, अस्तिको साता छनौटमा परेको थियो, अस्ति भर्खरै हो।
खिमाजी, तपाईँ राम्रो मुक्तक लेख्ने मान्छे हो। मैले एकदम इमान्दार भएर तपाईँप्रतिको यो के भने टिप्पणी भन्ने कि विश्लेषण भन्ने है, तपाईँप्रतिको मेरो बुझाइ प्रतिक्रिया भनौँ न, तपाईँ राम्रो मुक्तक लेख्ने मान्छे हो।
हजुर
हुन त मुक्तक लेख्नु त्यस्तो ठुलो कुरो त केही पनि होइन है।
हजुर
जस्तै म त्यसरी सोच्छु, अब अरूले त्यसरी सोच्नुहुन्छ कि सोच्नुहुन्न त्यो फरक कुरा भयो। हुन फेरि मुक्तकै कार्यक्रम चलाउने मान्छे यस्तो भनिरहेछ भन्ने पनि होला। मुख्य चाहिँ यो समाजमा भएका दुःखहरू अन्त्य गर्नको लागि जीवन लगाउने कुरा चाहिँ मुख्य कुरा हो। समाजमा विभिन्न उत्पीडनहरू छन् नि होइन, महिलामाथि, दलितमाथि, मधेसीमाथि, अब शारीरिक रूपमा फरक क्षमता भनेको अपाङ्गता भएकाहरूमाथि, अब मुस्लिममाथि, अब भौगोलिक दृष्टिकोणले देशको त्यो होइन भूगोलको दृष्टिकोणले विकटमा रहेकाहरूमाथि, गरिबमाथि, मजदुरमाथि जुन खाले अन्याय, अत्याचार, विभेद, उत्पीडनहरू छ, यसको अन्त्यको लागि लड्ने कुरा चाहिँ मुख्य कुरा हो भन्ने लाग्छ। फेरि पनि मुक्तक लेख्ने भने एउटा प्रतिभा त हो होइन, त्यो प्रतिभालाई कायम राख्नु होला, अझ यसलाई विकास गर्दै लिएर जान सक्नु होला, तपाईँ निरन्तर लेख्नु होला।
हजुर
तपाईँ राम्रो मुक्तक लेख्ने मान्छे हो है खिमाजी, तपाईँको मुक्तक राम्रो छ।
हस् दादा।
आज यो
हजुर, धन्यवाद दादा।
यति बेला यो प्रतिक्रिया मैले तपाईँलाई दिएको छु। अब केही वर्षपछि यो कुरा सम्झिँदाखेरि अँ भन्ने लाग्दा अझ तपाईँको मुक्तक अझ राम्रो लेख्ने ठाउँमा तपाईँ पुग्नु होला। छुटिनुपर्छ कि जस्तो लाग्यो, अब चाहिँ लगभग समय सकिन लाग्यो। के भन्न मन लागेको छ भने भन्नुहोस्।
छैन दादा, त्यस्तो केही पनि। हस्, धन्यवाद दादा।
ल छुट्टिन्छौँ है त।
हस्, हुन्छ, धन्यवाद।
हस्, नमस्ते। हस्। बहकिने मन कार्यक्रम तपाईँ सुनिरहनु भएको छ। आज यो महिनाको अन्तिम श्रृङ्खला हो। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजे आउने यो कार्यक्रममा महिनाको अन्तिम श्रृङ्खलामा चाहिँ दुईजना साथीहरूसँगको कुराकानी र उहाँहरूको 15-15वटा मुक्तक सहित हामी उपस्थित हुने गरेका छौँ। जस अन्तर्गत आज सुरुवातमा कमेन्द्र शाही आजित दैलेखका साथीको मुक्तक, उहाँको कुराकानी उहाँसँग त्यो प्रसारण भयो भने त्यसपछि खिमा रोकाया बुढा जाजरकोटकी साथीसँगको कुराकानी प्रसारण भयो, तपाईँले सुन्नुभयो। कार्यक्रम सुनेपछि तपाईँलाई के भन्न मन लागेको छ, कुनै तपाईँको प्रतिक्रिया छ भने तपाईँ फेसबुकमा अथवा युट्युबमा जता पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको विचार पठाउन सक्नुहुन्छ। मेरो आफ्नै नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा नामको, त्यहाँ पनि यो कार्यक्रम तपाईँले पाएक पर्ने समयमा सुनेर त्यसको मुनि कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि बहकिने मनको फेसबुक पेज जुन 1,91,000 भन्दा बढी साथीहरूले फलो गर्नुभएको छ, त्यहाँ पनि तपाईँले म्यासेजमा अथवा कमेन्टमा पठाउनु भयो भने हुन्छ तपाईँको प्रतिक्रिया। यति कुरा गर्दा गर्दै अब चाहिँ आजको यो एपिसोडबाट बिदा माग्नुपर्ने जस्तो बेलामा हामी आइसकेका छौँ। यतिन्जेल सँगै बस्नुभयो, तपाईँलाई धन्यवाद। र प्राविधिक कक्षबाट सुरेश पौडेलजी र भीम विश्वकर्माजी दुईजना साथीहरूको सहयोग मिल्यो आज। दुवैजना साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म महावीर विश्वकर्मा पनि बहकिने मनको अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।